एका देशमा एकजना राजा थिए। उनको एउटा साह्रै राम्रो छोरा जन्मियो। राजाले छोरालाई सानो छँदा चाहिने भन्दा धेरै माया गरेर राखे। जब राजकुमार ठुलो हुँदै गयो, उनी साह्रै बदमास भएर निस्किए। राजकुमारको पढालेखी पनि केही थिएन। उनी दिनभरि साथीहरू जम्मा गर्थे, खेल्थे, खुवाउँथे। यसरी नै उनको दिनहरू बितिरहेको थियो। सानैदेखि मोजमजामा हुर्किएको राजकुमार ठुलो भएपछि पनि उनको बानी सुध्रिएन। पछि हुँदा हुँदा उनले तरुणीहरू देख्यो कि चाहे त्यो कसैको चेली, बुहारी जोसुकै कुन नहोस्, उसको पछि पछि लागेर जिस्काएर कायल पार्न थाल्यो। ऊ दिनदिनै साथीहरूसँग एउटा गुलेली लिएर पानी लिन आउने तरुणीहरूलाई पँधेरीमा कुरेर बस्थ्यो। गाग्री बोकेर आउँदासम्म त केही गर्दैनथ्यो, तर जब गाग्री भरेर जान्थ्यो उसले गुलेली हान्थ्यो। माटोका गाग्रीहरू फुटेर पानी छ्याल्ल प्याल्ल भएर तरुणीहरूको जिउ नित्रुक्क भिज्थ्यो। यसो गर्दा उनलाई निकै मजा आउँथ्यो र उसका साथीहरू पनि मरिमरि हाँसेर गिज्याउने गर्थे। राजकुमारले यसरी दुःख दिने गरेकोले तरुणी आइमाईहरू पानी लिन आउन छाडे। घरका अरू सदस्य पानी लिन गए पनि यसरी नै गाग्री फुटाएर राजकुमारले जनतालाई दुःख दिएपछि जनताहरूले पानी पिउन नपाए साह्रै दुःख पाए। अनि त्यहाँका सबैजना मिलेर राजा कहाँ उजुर गर्न गए। राजाले आफ्नो छोराको बानी हटाउनै सकेनन्। त्यसपछि राजाले सबै जनतालाई पित्तलको गाग्री बनाइदिए। तैपनि राजकुमारले गुलेली हान्ने बानी भने छोडेनन्। यसरी पित्तलको गाग्रीमा गुलेली हानेर नफुटे पनि गुलेली लागेर केटीहरू तर्सिँदा राजकुमारलाई झनै मजा हुन्थ्यो र ऊ मरिमरि हाँसेर मजा लुट्थ्यो। यसरी हुँदा हुँदा राजकुमारले गाग्रीलाई निशाना नबनाएर केटीहरूलाई नै निशाना बनाई गुलेली हान्थ्यो। जब केटीहरू गुलेली लागेको ठाउँमा दुखेर सुमसुमाउँथे, राजकुमार झनै आनन्द मान्थ्यो। उनी राजाको छोरा भएको कारणले गर्दा कसैले केही भन्न सक्दैनथे। सबैले सहनसम्म सहेर बसे। एकचोटिको कुरा हो, त्यहीँकी एउटी बुढी आइमाईलाई अरूलाई दुःख दिएर मजाले हाँसिरहेको राजकुमारसँग साह्रै रिस उठेछ। उनले सहनै नसकिकन राजकुमारलाई ज्ञान दिएर भनिन्, थत, राजाको छोरा भएर पनि यस्ता कौडीमा नबिक्नेहरूसँग लागेर नचाहिने काम गरी हिँड्ने, यस्तो तालले पछि तिमीले राज्य चलाउन सक्दैनौ। राजाको छोरा भएपछि त सबैको आदर सत्कार गर्नुपर्छ। यसरी सबैलाई दुःख दिएर सबैको आँखाको कसिङ्गर बन्न हुन्छ? तिनीहरूले तिमी राजाको छोरा भएको कारणले गर्दा मात्र केही भन्न सकेनन्। यसको मतलब यो होइन कि तिनीहरूको आत्माले तिमीलाई नसरापेको नहोला। अहिले त तिमी बच्चा होइनौ नि, लाठे जवान भइसक्यौ। यसरी बुद्धिहीन भएर हिँड्न सुहाउँदैन। विवाह गर्ने उमेर भइसक्यो। यसरी साथीहरूसँग लागेर उटपट्याङ उटपट्याङ काम गर्नुभन्दा बरु अनारवती मैयाको खोजीमा लागे कति राम्रो हुन्थ्यो। बुढीको कुरा सुनेर राजकुमार झसङ्ग निद्राबाट बिउजे जस्तो भए। उति नै खेर उसले आफ्नो हातको गुलेली फ्याँकिदिए अनि बुढीको नजिकै गएर भन्यो, बुढी आमा, आजदेखि मैले यस्तो नचाहिँदो काम कहिल्यै गर्ने छैन। तपाईँले भने जस्तै म अनारवती मैयाको खोजीमा लाग्नेछु। अनारवती मैया कहाँ बस्छिन् अनि उसलाई कसरी खोज्न जाने? उसलाई खोज्न जान के के गर्नुपर्छ? यी सबै कुराहरू मलाई एकपल्ट राम्ररी भनिदिनुहोस् न। म अहिले नै उसलाई खोज्न जानेछु। राजकुमारले आफ्नो कुरामा ध्यान दिएको देखेर बुढी आइमाई साह्रै खुसी भइन्। उनले राजकुमारलाई माया गरेर भनिन्, हेर राजकुमार, अनारवती मैया खोज्न जानु भनेको ख्याल गर्नु होइन। फेरि उसलाई राजाको छोरा राजकुमार बाहेक अरू कसैले पनि खोज्न सक्दैनन्। यसैले हतार गर्नु हुँदैन। म अहिले नै खोज्न जान्छु भनेर खुर्र दौडेर खोजेर पाइन्न।
उनलाई खोज्न जङ्गलै जङ्गलको बाटो जानुपर्छ। जङ्गली जनावरहरू भेटिन्छन्। तिमीहरू जवानै भए पनि त्यहाँ पुगेर आउन 10 दिनको बाटो लाग्छ। त्यसका लागि चाहिने खाने पिउने चिजको बन्दोबस्त पनि गर्नु पर्यो। आफ्नो सुरक्षाका लागि हतियारको पनि बन्दोबस्त गर्नु पर्यो। त्यहाँ जान सबैभन्दा नभई नहुने कुरा भनेको कमलको गट हो, अर्थात् कमलको बिउ। कमलको बिउ नलिकन गयो भने त्यहाँ पुगे पनि केही काम लाग्ने छैन। त्यसैले कमलको बिउ अलि बढी नै लिएर जानु। अनि आफूलाई चाहिने सारा बन्दोबस्त गरिसकेपछि बाबुआमाको आशीर्वाद लिएर पूर्व दिशा हेरेर घरबाट निस्किनु र पूर्वै पूर्व भएर जानु। यसरी जाँदै जाँदा अनारै अनार भएको जङ्गल भेटेपछि त्यहाँ भेटे जति सबै मानिसलाई कमलको बिउ खुवाउँदै फेरि पूर्व दिशातिर लाग्नु र त्यहाँबाट फेरि जाँदा जाँदा एउटा सबैभन्दा ठुलो अनारको बोट भेट्नेछौ। त्यसलाई राम्ररी हेर्नु। त्यस बोटमा ठुला ठुला अनारहरू फलेका छन्, तर धेरै फलेका छैनन्। धेरै फले 5वटा नत्र 4वटा मात्रै हुन्छन्। ती अनारहरू एक एक गरेर राम्ररी सम्हालेर टिप्नु र बिस्तारै बोक्रा छोडाएर हेर्नु। ती अनारमध्ये एउटा अनारमा अनारवती मैया अवश्य हुन्छन् भनेर बुढी आमैले राजकुमारलाई राम्ररी सम्झाइदिइन्। बुढीको कुरा सुनेर राजकुमारले अनारवती मैया खोज्न जाने दृढ निश्चय गर्यो र ऊ सरासर घरमा गएर तुरुन्तै चाहिँदो बन्दोबस्त गर्यो र राम्रो दिनको साइत गरी आमा बाबुसँग बिदा लिई अनारवती मैयाको खोजीमा घरबाट निस्कियो। यसरी जाँदा उनका साथमा प्रशस्त लाभा लस्कार र साथीहरू पनि थिए। जङ्गलको बाटोमा जाँदा जाँदै तिनीहरू अनारै अनारको बोट भएको जङ्गलमा पुगे। त्यहाँसम्म पुग्दाखेरि राजकुमारको साथमा दुईजना साथीहरू बाहेक अरू कोही बाँकी भएनन्। धेरै जसो बिमारी भएर फर्के भने कोही कोही मरे, कोही भने यताउता परेर बाटो अल्मलेर हराए। त्यसपछि राजकुमार ती दुईजनालाई साथमा लिएर अघि बढ्न थाल्यो। जब उनी अनारै अनार भएको जङ्गलमा पुगे, बुढी आमाले भने जस्तै मान्छेहरू भेटे अनि उनले ती सबैलाई कमलको बिउ खुवाउँदै लगे। अन्तत यसरी जाँदा जाँदा जब राजकुमार ठुलो अनारको बोटमुनि पुगे, त्यहाँ पुग्दाखेरि राजकुमारको दुईजना साथीहरू पनि बेपत्ता भएछन्। त्यस ठुलो अनारको बोटमा भएका मानिसहरू पनि राजकुमारले दिएको कमलको बिउ खाएर लट्ठ भए। यसरी अन्तमा राजकुमार त्यो ठुलो अनारको बोटमुनि एक्लै भए। त्यस अनारको बोट अरू बोटभन्दा निकै ठुलो भएकोले छाङ्गिएको थियो। त्यसका पातहरू पनि अरू बोटको दाँजोमा निकै ठुला र राम्रा देखिन्थे। त्यस बोटमुनि पुग्नासाथ राजकुमारको मनमा आनन्द भयो। राजकुमारले अनारको बोटको चारैतिर निहालेर हेरे। बुढी आमैले भने जस्तै त्यस बोटमा खालि चारवटा दाना अनार मात्र फलेको देखियो। ती चारैवटा अनारहरू अरू अनारभन्दा ठुला खालका थिए। अनारहरू पनि सबै हातैले भेटिन्थे। यसो हुँदा टिप्नलाई पनि कुनै गाह्रो भएन। त्यसपछि राजकुमारले अनार टिप्न खोज्दा अनारभित्रबाट आवाज आयो, बिस्तारै टिप्नुहोस्, भुइँमा खसेर मलाई चोट लाग्ला। अनारभित्रबाट यस्तो आवाज सुनियो। अनारले बोले जस्तै राजकुमारले पनि बिस्तारै अनार टिपेर बोक्रा छुलाउन थाले। बोक्रा छोडाउन खोज्दा नहडबडाउनुहोस्, बिस्तारै गर्नुहोस् भनेर अनारभित्रबाट नरम आवाज आयो। त्यसपछि राजकुमारले पनि बिस्तारै अनारको बोक्राहरू सानो सानो टुक्रा गरेर निकाले। त्यस अनारभित्रबाट एउटा अप्सरा जस्ती नाङ्गै युवती निस्की। ती युवती लाजले एउटै डल्लो परेर खुम्चिएर बसिन् अनि तुरुन्त अर्को अनार खोल्नुहोस् भनेर राजकुमारलाई अनुरोध गरिन्। राजकुमारले पनि उनले भने जसै गरेर अनार टिपेर हेरे। अनारभित्रबाट अनारवती मैयालाई चाहिने लुगा फाटा सबै कुरा बिहेमा लाउने जस्तो राजसी ठाटका थिए। अनारवती मैयाले ती सबै कपडा लगाइन् अनि अर्को अनार टिपेर खोल्न लगाइन्। राजकुमारले पनि अनार टिपेर खोलेर हेर्दा हिरा मोती जोडिएको पाउदेखि शिरसम्म पुग्ने महारानीहरूले विवाहमा लगाउने गरगहनाहरू भेटे। त्यसपछि अन्तिम अर्थात् चौथो अनार टिपेर हेर्दा त्यहाँ चारवटा घोडाले सजिएको बग्गी थियो र दुईवटा फुलको मालाहरू थियो। अनारवती मैयाले लुगाहरू लगाइसकेर सबै गहनाहरू पनि लगाइन्। यसरी सबै लुगा र गहनामा सजिँदा उनलाई बेहुली झैँ देखियो। दुवैजनाले दुईवटा फुलको माला हातमा लिएर निश्चल भएको नदीमा गई फुलमाला साटासाट गरी विवाह गरे। अनि दुवैजनाले नदीको पानी हातमा लिई आफ्नो शिरमा राखे र आमा हामीलाई आशीर्वाद दिनुहोस् भनेर भने। यति भनिसकेपछि दुवैजना चार घोडे बग्गीमा चढेर राजकुमारको दरबारतिर अगाडि बढे। पहिले अनारवती मैयाको खोजीमा जाँदा जति सक्दो चाँडो पुग्नुपर्छ भनी राजकुमार सरासर यताउता नहेरी आफ्नो गन्तव्यतिर लागेका थिए। यसैले आफू हिँडेको बाटो के कस्तो छ राजकुमारले केही वास्ता गरेको थिएनन्। फर्केर आउँदा आफ्नो लक्ष्य पनि पुरा भइसक्यो र साथमा अनारवती मैया पनि भएकोले राजकुमारले यताउता डुल्दै रमणीय स्थानहरूमा बास बस्दै फर्किरहे। यसै क्रममा उनीहरू एउटा साह्रै रमणीय वनमा पुगे। त्यस वनमा रङ्गीचङ्गी फुलहरू सजिएको प्राकृतिक दृश्य देखेर दुवैजना मोहित भए र आँखा झिम्मै नगरी भुले झैँ भए। यस्तै अनेक किसिमका फलफुलका रुखहरूमा लटरम्म फलहरू फलेको थियो। यस्तो मनमोहक दृश्य देखेर उनीहरूले त्यही बास बस्ने विचार गरे। त्यसपछि उनीहरू यताउता घुमे र फलहरू टिपेर खाए र एकछिन आराम गर्नु पर्यो भनेर एउटा रुखको मुनि बसे। यस्तो रमाइलो वनमा नवदम्पति राजकुमार र राजकुमारीको आनन्दको सीमै रहेन। एकैछिन आराम गरेर फेरि यताउता घुम्ने विचारले अनारवती मैयाकै काखमा तकिया राखेर राजकुमार यसो पल्टेको मात्र के थिए, उनी फुसुक्कै निदाएछन्। राजकुमारीको काख सिरानी गरेर आनन्दले सुतेको राजकुमारलाई अनारवती मैयाले उठाउन पनि सकिनिन्। राजकुमारको निद्रा खलबलिएला के भनेर उनी रुखमा अडेस लागेर बसिन्। त्यही रमणीय वनमा एउटा साह्रै दुष्ट आइमाई पनि बसेकी रहेछ। त्यो आइमाईको दुष्ट स्वभावले गर्दा तिनको नाम दुर्मती राखिएको रहेछ। उनको मन जति दुष्ट, रूप पनि उत्तिकै कुरूप, कोदोको रोटी डढेको जस्तो हेर्दै घिनलाग्दो, रोगन, त्यसमाथि गोबरमा असिना परेझैँ छ्याकी भएर अति नै कुरूप भएकोले उनीसँग विवाह गर्ने केटा नपाएर त्यसै बुढी कन्या भएर भाइ बुहारी तथा सारा परिवारलाई घरबाट निकालेर उनी आनन्दले एक्लै बसेकी रहेछ। ऊ अति चलाक र कुविचार भएकी दुष्ट आइमाई भएकोले अनारवती मैयाको काखमा टाउको राखी आनन्दले सुतिरहेको राजकुमार देखेर उनको मनमा लोभ जाग्यो। अनि ती दुर्मतीले राजकुमारलाई कसरी आफ्नो हातमा लिने भन्ने कुरा सोच्न थालिन्। ऊ बिस्तारै अनारवती मैया भएको नजिकै गई र अनारवती मैयालाई निहालेर हेरी अनि मुसुक्क हाँसेर भनी, तिमी कति राम्री, तिम्रो रूप जति हेरे पनि हेरौँ हेरौँ झैँ लाग्ने, तिमीहरूको जोडी पनि साह्रै सुहाउँदो। तिमीहरूको जोडी देखेर मेरो भित्री हृदयदेखि नै शीतल भएर आयो। म त साह्रै कुरूप अनि नराम्री, कहिले ऐना पनि हेर्दिन। तिमीले झैँ लुगा र गहना लगाउन पाए त म पनि कस्ती हुन्थे होली। मलाई एक फेर तिम्रो लुगा लगाएर हेर्न मन छ, एकचोटि लगाउन देऊ न। दुर्मती कुरूप भए पनि उसको बनावटी खालको नरम बोलीले अनारवती मैयाको मन घिउझैँ पग्लियो। अनि उसले, हुन त हुने हो, तर म हलचल गरेँ भने आनन्दले निदाइरहेको मेरो राजकुमारको निन्द्रा खलबलिनेछ। एकैछिन पर्खनुहोस्, राजकुमार जागा भएपछि म दिउँला भनेर भनिन्। मनमा पाप भएको त्यो दुष्ट दुर्मतीले त्यही मौका हेरी जति सक्दो छिटो त्यो काम तमाम गर्न पाए हुन्थ्यो भनेर योजना बनाई अनि भनी, किन पर्ख भनेकी, एकैछिनको लागि त हो नि। राजकुमारलाई ढुङ्गाको तकिया बनाएर सुताइदिए भइगयो नि, उनी जागा हुँदा हाम्रो काम सबै सकिसकेको हुन्छ। यति भनेर उनले अनारवतीको छेउमा एउटा ढुङ्गा लगेर राखिदिए। अनारवती मैयाले पनि दुर्मतीको कुमती थाहा पाउन सकिनन् र तिनले भनेकै जस्तो गरिन्। ती दुवैजनाले आफ्नो लुगाफाटा साटेर लगाए अनि अब हामी कस्तो देखियौँ हेरौँ न त भन्दै नजिकै इनारमा गएर हेर्न जाउँ भनेर गए। इनारभित्र पानीमा आफ्नो रूप हेर्न अनारवती मैयाले खुट्टा उचाल्न लागेको बेलामा दुर्मतीले खुट्टा समातेर उचाली अनारवतीलाई इनारभित्र खसालिदिए र त्यसपछि दुर्मती सरासर राजकुमार भएको ठाउँमा आई उसको टाउको आफ्नो काखमा राखेर चुपचाप बसिरही। यसरी आनन्दले मस्त निदाइरहेको राजकुमारको बल्ल निन्द्रा खुल्यो। राजकुमार आफ्नो प्यारो अनारवती मैयाको रूप अर्कै भएको देखेर छक्क परे। दुर्मतीको रूप हेर्दा राजकुमारले कति बेलासम्म त केही बोल्नै सकेनन्। उनी ट्वाल्ल परेर हेरिरहे। बल्ल राजकुमारले दुर्मतीलाई अनारवती मैया सम्झेर भने, के भयो, तिम्रो रूप के भएर बिग्रियो? धूर्त दुर्मती पनि कुरा गर्न सिपालु थिइन्। तिनले छिनलाई दिन बनाएर राजकुमारलाई भनी, राजकुमार, तपाईँ हिजोदेखि मस्तले निदाएको निदाएकै हुनुहुन्छ। रात पर्यो, अन्धकार भयो, त्यसमाथि पनि चारैतिर कालो बादलले ढाकेर आँधी बेरी आयो। त्यही पनि तपाईँको निन्द्रा खलबल होला कि भनेर म फिटिक्कै चलिन अनि आँखा झिम्म पनि नगरी जागराम भएर बसिरहे। फेरि घाम लाग्यो अनि घाम पनि साह्रै चर्को थियो। त्यो चर्को घामको रापले म डरेर काली भएँ। त्यसपछि फेरि कालो बादल लागेर असिना बर्सियो अनि म छ्याकी भएर मेरो रूप बेरूप भयो। राजकुमार जति नै सुकै बदमास र मापाको भए पनि उनको मनमा केही छलकपट थिएन। ऊ साह्रै सोझो थियो। राजकुमारले दुर्मती जस्तो छलकपटीको कुरा बुझ्न सकेनन् र उनलाई अनारवती मैया सम्झेर उनका सारा बनावटी कुराहरू पत्याए। यतिकैमा साँझ छपक्क भइसकेको थियो। उनीहरूले त्यस रात त्यही वनमा बिताए। भोलिपल्ट बिहानै सबेरै राजकुमार दिसा पिसाब गरेर फर्कदा अघिल्लो दिन दुर्मतीले अनारवती मैयालाई खसालेको इनारमा एउटा कमलको फूल फुलिरहेको देखे। फूल साह्रै राम्रो देखेर राजकुमारलाई लोभ लाग्यो र उनले त्यो फूल टिपेर ल्याए। त्यस कमलको फूल देख्न साथ दुर्मतीले चिनिहाली। उसलाई त्यो कमलको फूल निमुठेर फ्याँक्न मन लागेको थियो, तर राजकुमारले मन पराएर आफै टिपेर ल्याएकोले त्यसो गर्ने आँट आएन र उनले विरोध पनि गर्न सकिन। त्यही दिन उनीहरू त्यो ठाउँ छोडेर दरबार आइपुगे। मूल्यवान लुगाफाटा गरगहनाले झकिझकाउ भएर आए पनि नाम मात्र अनारवती मैया, तर रूप रङ भने कसैको अगाडि पनि नसुहाउने लाजै मर्दो कुरूप बुहारी भित्र आएको देखेर राजारानी दुवैको मन खिस्स भयो। यस्तै कुरूपी पनि आफ्नो छोरा राजकुमारले यति प्यारो गरी मुटु चाहिँ सम्हालेर राखेको देखेर राजा रानीले केही भन्न सकेनन्। जब राति भयो, सुत्ने बेला राजकुमार राजकुमारी अर्थात् दुर्मती दुवैजना आफ्नो कोठामा गए। राजकुमारले ल्याएको कमलको फूल राम्ररी सजाएर राखेको देखेर दुर्मतीको मनमा रिस र डाहाको आँधी चल्न थाल्यो। राजकुमार कति दिनदेखि आनन्दले सुत्न नपाएकोले बल्ल आफ्नो घर पुगेपछि आनन्दले सुत्यो। थकाइले चुर भएको राजकुमार पलङमा पल्टना साथ मस्तले निदायो। दुर्मतीको आँखामा भने पटक्कै निन्द्रा थिएन। राजकुमार निदाउन साथ दुर्मतीले कमलको फुललाई कच्याक कुचुक पारी बिगारेर चर्पीमा लगेर हाली अनि पानीले बगाइदिई। त्यसपछि मात्र ऊ आनन्दले सुती।
भोलिपल्ट बिहान सबेरै दुर्मती उठेर चर्पे जाँदा अनारमती मैया त्यहीँ बसिरहेको देखी। राजकुमार उठेपछि अनारवती मैयालाई देख्ला कि भन्ने डरले तुरुन्तै दुर्मतीले सुसारेहरूलाई लगाएर राजकुमारीलाई मारिआउनु भनी अराई पठाई। सुसारेहरूले पनि तुरुन्त ती प्रेत आत्मालाई समाएर जङ्गलमा लगेर मार्न लाग्दा, तिमीहरूले मलाई मार्न पर्दैन, म तिमीहरूकै अगाडि आफूले आफैलाई मारिदिन्छु। यति भनेर उनले आफ्नो दुवै स्तन काटेर यी दुवै स्तनहरू सदाका लागि पानी पोखरी र दुध पोखरी बनोस् भनेर दायाँ र बायाँ फ्याँकिदिए। नभन्दै ती दुई स्तन दुध पोखरी र पानी पोखरीमा परिणत भयो। त्यसपछि उनले आफ्ना दुवै आँखाहरू निकालेर कहिले नछुट्ने सुगाको जोडी बनोस् भनेर फालिन्। ती दुई आँखाहरू तुरुन्त एउटा सुगाको जोडी बन्यो र फुर्र उडेर गयो। अनि त्यसपछि उनले आफ्नो जिब्रो काटिन्। त्यसपछि टाउको र जिउ छुट्याइन्। अनि यो मेरो शरीर मन्दिर बनोस्, मेरो टाउको गजुर, अनि मेरो जिब्रो यही मन्दिरमा बास बस्ने वनदेवी बनोस् र मेरो बगेको यो रगतले यहाँको सुक्खा जमिन सदाका लागि हराभरा होस् र रमणीय स्थल बनोस् भनेर भनिन्। उनले भने जस्तै तुरुन्तै सबै कुरा भयो। त्यति बेलादेखि त्यो जङ्गल साह्रै रमणीय स्थान बन्यो। त्यस ठाउँ सबैले आनन्द लिन जाने स्थल बन्यो। त्यस स्थलमा दायाँ बायाँमा दुईवटा पोखरी र बीचमा वनदेवीको मन्दिर र वरिपरि सदाबहार रुख बिरुवाहरूले भरिएको थियो। यस्तो रमणीय ठाउँ देखेर सबैजना छक्क परे। त्यस जङ्गलको बयान चारैतिर फिजियो र दुर्मतीले पनि थाहा पाए। उनीहरू पनि त्यहाँ घुम्न गए। राजकुमारलाई त्यो ठाउँ साँच्चीकै रमाइलो लाग्यो र त्यहाँबाट उनलाई फर्किन मन लागेन। तर दुर्मतीलाई भने त्यहाँ पुगेदेखि आगोले पोलेझैँ हुन थाल्यो। उनी जलनले छटपटाउन थालिन् र निसासिएर त्यहाँ बस्न सकिन। एकपटक उनी त्यहाँ गएपछि फेरि फर्केर जाने कुरै गरिनन्। तर राजकुमार भने दिनहुँ जसो त्यहाँ जान थाले। राजकुमार दिनभरि त्यहाँ गएर दिन बिताउँथे भने अबेर राति घर आउँथे। उनको यो बानी नियमित नै भएकोले दुर्मतीलाई साह्रै मन परेन। राजकुमारलाई त्यस ठाउँमा नपठाउन दुर्मतीले अनेकौं योजना बनाए पनि उनी सफल भने हुन सकिनन्। एक दिनको कुरा हो, राजकुमार त्यस वनमा घुम्न गएका थिए। छमक्क साँझ परिसकेको हुँदा उनी त्यहाँबाट फर्केनन्। ऊ त्यही एउटा रुखमा आडेस लाएर आनन्दले बसिरहे। उनले त्यो रात त्यहीँ बिताउने विचार गरे। उनले आडेस लागेर बसेको रुखमा एउटा मैना चरीको गुड रहेछ। त्यस गुडमा तीनवटा बच्चा र आमा बाबु सहित गरेर 5 जनाको परिवार रहेछ। राति अबेर भइसकेपछि पाँचैजनाको परिवार एउटै गुडमा जम्मा भएर बस्दा रहेछन्। बच्चा मैनाहरू पनि हुर्किसकेका हुनाले तिनीहरू मात्र गुडभित्र बस्दा रहेछन् भने आमा बाबु दुवैजना बाहिर बस्दा रहेछन्। अनि आफूले देखे सुनेका दिनभरिका घटनाहरू बच्चाहरूलाई सुनाउँदा रहेछन्। राजकुमार रुखमुनि बसेर तिनीहरूका कुरा सुनिरहेका थिए। त्यतिकैमा सबैभन्दा सानो मैना बच्चालाई दिशा लागेछ। आफ्नो गुडमा फोहोर होला भन्ने डरले उसले गुडभन्दा बाहिर दिशा गर्न लाग्दा माउचैले भनी, ए पख, अलि उता गएर दिशा गर, तल एउटा मान्छे बसिरहेको छ, उसलाई पर्न सक्छ। त्यसपछि बाउचे मैनाले भन्यो, त्यो मूर्ख राजकुमारलाई दिशा लागोस् पिसाब लागोस् केही थाहा हुँदैन। आफूले यति दुःख गरेर अनारवती मैयालाई विवाह गर्यो, उसलाई इनारमा खसालेर अनारवती मैया बन्न आएकी दुर्मतीलाई चिन्न सकेन। यति राम्री अनारवती मैया कसरी यस्तो कुरूप भइन् भन्ने कुरा पनि सोच्न सकेन। अझ यसकै कुरा पत्याएर अनारवतीलाई भुल्न सक्ने, यस्तालाई पनि राजकुमार भन्न सुहाउँछ? भालेको कुरा सुनेर पोथीले भनी, बिचरा राजकुमार, के थाहा उसलाई आइमाको जाल कस्तो हुन्छ भनेर। ऊ मस्त निदाएको बेलामा ती धूर्त आइमाईले अनारवतीलाई फकाइ फुलाइ गरेर सारा गरगहना लुगाफाटा एकछिनका लागि भनेर साटी अनि अनारवती मैयालाई इनारमा खसालिदिई। अनि त्यसपछि आफू अनारवती बनेर राजकुमारको टाउको थपक्कन आफ्नो काखमा राखेर बसी। फेरि त्यो दुर्मती कुरा गर्न कति सिपालु छे। एक घण्टा जति राजकुमारको टाउको आफ्नो काखमा राखी त्यसलाई एक दिन भयो भनेर सारा कुरा बेली विस्तार बनाइहोरी लगाई। त्यतिकैमा फेरि भाले मैनाले भन्यो, त्यसैले त मैले राजकुमारलाई मूर्ख भनेको। त्यस्ती विधि अप्सरा जस्तै स्वास्नी खानपानीले डढेर त्यस्तो कुरूप हुन्छ भनेर पत्याउने कस्तो मान्छे होला? अलिकति सोच विचार गर्नु पर्दैन? यसरी मैना परिवारको कुरा तल बसेको राजकुमारले सुनिरहेका थिए। उता मैनाका बच्चाहरूलाई भने सबै मानिसहरू आफ्नो घर फर्किसके, तर राजकुमार मात्र किन नफर्केर बसिरहेको होला भनेर मनमा साह्रै खुल्दुली भयो। उनीहरूलाई राजकुमार देखेर माया पनि लाग्यो र तिनैजना मैना चराका बच्चाहरूले बाबुचैसँग गएर सोधे, सबै मानिसहरू आफआफ्नो घर फर्किसके, त्यो राजकुमार मात्र किन नफर्केको होला बुवा? त्यसपछि मैना चरीहरूका बाबुले भने, बिचरा उसलाई घरमा भन्दा यहीँ रमाइलो लाग्छ, के गरोस्, बिचराले कति दुःख गरेर विवाह गरेको, तर के गर्नु, अनारवती मैया एकातिर उनी एकातिर, तैपनि अझसम्म चाल पाएका छैनन्। घरमा गए पनि त्यस्तै कुरूप आइमाईसँग बस्नुपर्छ, यहीँ बसे बरु अनारवती मैयासँगै हुन्छ। त्यसैले उसलाई यहाँ आयो कि यो ठाउँ छाड्न मन नलागेको हो। त्यसैले उसलाई यहाँ आयो कि यो ठाउँ छाड्नै मन नलागेर यहीँ बसिरहन मन लागेको हो। उसले अझसम्म पनि दुर्मतीलाई नै अनारवती मैया सम्झिरहेछ, तर अनारवती मैयाको मायाले भने उसलाई यहीँ तानिराखेको छ। बच्चा मैनाहरूको खुल्दुली अझै बढ्यो र उनीहरूले बाबुसँग सोधे, यहाँ मात्र किन, जहाँ गए पनि अनारवती मैयाको मायाले तानेको हुनुपर्ने होइन र बुवा? बाबु चाहिँले अनारवती मैयाको लामो कथा भन्यो। ती मैनाहरूको कुरा सुनेर राजकुमारको कान झन तिखो हुन थाल्यो। उनले घर नफर्किकन त्यो रात त्यहीँ कटायो र ध्यान दिएर सबै कुराहरू सुन्यो। मैना बाबुले अनारवती मैयाको सबै कथा सुनाउन थाल्यो। यसरी कथा सुन्दै जाँदा राजकुमार अनारवती मैयाको काखमा टाउको राखेर सुतेको राजकुमारलाई राम्ररी याद थियो, तर त्यसपछिको कुरा भने उनलाई थाहा थिएन। अनि राजकुमार सतर्क भएर कथा सुन्नतिर लाग्यो। अनि त्यसपछि बल्ल राजकुमारले अनारवती मैया सम्झेर माया गरेको दुर्मती पो रहेछ भन्ने कुरा थाहा पायो। जब उनले यो कुरा थाहा पाए उनलाई साह्रै रिस उठ्यो। तर पनि उनले मैनाहरूबाट केही नयाँ कुरा थाहा पाइएला कि भनेर चुपचाप लगेर कुरा ध्यान दिएर सुने। यसरी अनारवती मैयाको कुरा सुनेर बच्चा मैनाहरूको मन साह्रै दुख्यो र उनीहरूलाई उनको साह्रै माया लाग्यो। र त्यसपछि ती बच्चा मैनाहरूले उनको बाबुलाई सोधे, बाबा, उनलाई बचाउने केही उपाय छैन? त्यसपछि मैना बाबुले भने, राजकुमारले आँट गरे त हुन्छ, खोइ त्यो राजकुमारको आँटै छैन जस्तो छ, के गर्ला र त्यसले? त्यसपछि फेरि बच्चाहरूले सोधे, राजकुमारले के आँट गर्नुपर्ने हुन्छ त बुवा, भन्नुहोस् न, हामी सुन्छौँ नि। मैना बच्चाहरूले भने। अनि बाबुचैले भन्यो, तिमीहरूलाई चाहिने कुरा त होइन, तैपनि लौ सुन। अनारवती मैयाको आँखाको एक जोडी सुगा दिनदिनै बिहान सबेरै यही पोखरीमा नुहाउन आउँछ अनि वनदेवीको दर्शन गर्छ। तिनीहरूले दर्शन गर्ने बेलामा दुवैलाई समातेर टाउको छिनाई वनदेवीलाई तिनीहरूको बलि दियो भने अनारवती मैया बाँचेर आउँछे। यसरी अनारवती मैयालाई बचाउने उपाय थाहा पाइसकेपछि राजकुमारले घर फर्किने विचारै नगरी रातभरि त्यहीँ बसे। राजकुमारलाई त्यस रात पटक्कै निद्रा लागेन। भोलिपल्ट बिहान सबेरै उठेर आफ्नो नित्यकर्म गरी राजकुमारले मैनाले भने जस्तै गरी ढुकेर बसे। साँच्चीकै सुगाको जोडी त्यस पोखरीमा आएर नुहाई धुवाई गरी वनदेवीको दर्शन गर्न लाग्दा राजकुमारले दुवैलाई एकैचोटि समातेर घाँटी निमोठी वनदेवीलाई भोग चढाए। यसरी भोग चढाउन साथ अनारवती मैया जुरुक्क उठेर आइन् तर मन्दिरबाट अनारवती मैया उठेर आए पनि वनदेवी भने जस्ताको तस्तै थिइन्। अनारवती मैयालाई आफ्नो अगाडि देख्न साथ राजकुमार साह्रै खुसी भए। त्यस्तै अनारवती मैया पनि बिछोडिएको राजकुमारसँग भेट हुँदा साह्रै खुसी भइन् र दुवैजनाले एकअर्कालाई अङ्कमाल गरे अनि धुरु धुरु रुन थाले। उता दरबारमा रातभरि घर नफर्केको राजकुमार बिहान सबेरै अनारवती मैयासँग फर्केको देखेर दुर्मतीको सातो गयो। त्यसपछि राजकुमारले उनलाई ज्यानमारा भनेर कुटपिट गरे। त्यस बेला त्यस देशको नियम अनुसार लोग्ने मान्छे र स्वास्नी मान्छे ज्यानमारालाई फरक फरक सजाय दिने चलन थियो। पुरुष ज्यानमारा भए तिनको घाँटी तरबारले छिनालिन्थ्यो अनि महिला ज्यानमारा भए यसरी सजाय दिए स्त्री हत्या हुन्छ भनेर उनलाई जिउँदै बाघको खोरमा हालिदिन्थ्यो। दुर्मतीले आफूले गरेको अपराधका लागि राजकुमारसँग मात्र नभएर राजकुमारीसँग पनि बिन्ती भाव गरी क्षमा मागी। तर उसको पुकार कसैले पनि वास्ता गरेनन् अनि तुरुन्तै उनलाई बाघको खोरमा हालिदिए। हजुरहरूलाई आजको कथा कस्तो लाग्यो त? आशा छ मन पर्यो होला। यस कथालाई मैले सङ्कलक रेवती राज भण्डारीज्यूको नेवार लोककथा सङ्गालोबाट लिएकी हुँ। फेरि पनि यस्तै कथाका साथ आउनेछु। आजका लागि भने बिदा दिनुहोस्। नमस्ते।